काठमाडौं महानगरपालिकाको आगामी आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम राज्यको लोक कल्याणकारी आधारमा संविधानले परिकल्पना गरेका समाजतर्फको यात्रा, नेपाल सरकारले लिएको समृद्धि नेपाल सुखी नेपाली बनाउन दीर्घकालीन सोच समेतका आधारमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि परेका पारिएका समुदायहरूलाई समेत उच्च प्राथमिकता राख्दै र आम महानगरवासी सर्वहितलाई केन्द्र भागमा राखी तयार पारिएको छ। काठमाडौं महानगरवासीको जीवन पद्धतिमा अर्थपूर्ण परिवर्तन आउन सक्ने परियोजनालाई महानगरपालिकाको विशेष महत्त्वका आयोजना मानिनेछ र यस्ता आयोजनाहरू आगामी 3 वर्षभित्र आधारभूत रूपमा सम्पन्न गरिनेछ। बालाजु बाइस्टार उद्यानको स्तरोन्नति, महानगर क्षेत्र भई बग्ने नदी सम्पदाको शुद्धिकरण, महानगरको केन्द्रीय कार्यालयको भवन, भर्टिकल स्मार्ट पार्किङ, पर्यटन पदमार्ग, फोहोर मैलाको दिगो व्यवस्थापन, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल सहरी यातायात व्यवस्थापन र मोनोरेल सञ्चालनलाई कार्यान्वयनमा ल्याइनेछ। आर्थिक तथा रोजगार नीति। औषधि तथा खाद्य वस्तु लगायत आधारभूत उपभोग्य वस्तु तथा सेवाको आपूर्ति र गुणस्तर कायम गर्न स्थानीय बजार व्यवस्थापन सम्बन्धी मापदण्ड तयार गरिनेछ। विषादी प्रयोग नभएको मात्र आपूर्ति तथा बिक्री वितरण गर्न नियमित रूपमा गुणस्तर परीक्षण गरिनेछ। यसका लागि अत्याधुनिक उपकरणसहित मोबाइल भ्यान सञ्चालनमा ल्याइनेछ। 4, सहकारी तथा निजी क्षेत्रको लगानी, गुणस्तर एवं आधुनिक वर्षाला निर्माण तथा सञ्चालन गर्न सहयोग गर्नेछ। महानगरपालिका क्षेत्रभित्र पशुहरूको लगत लिने तथा सामुदायिक पशुहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नेछ। कुकुरहरूलाई बन्ध्याकरण र खोप लगाउने कार्य निरन्तरता तथा माइक्रोचिप तथा ट्र्याकिङ लगाउने कार्य थालनी गर्नेछ। सरकारी नीति। विद्युतीय प्रणाली मार्फत सहकारी संस्था दर्ता, नियम र प्रबन्धन कार्यालय प्रभावकारी बनाइनेछ। सहकारीको माध्यमबाट साना तथा घरेलु उद्योग सञ्चालन गर्न प्राविधिक तथा आर्थिक सहयोग प्रदान गर्ने नीति लिइनेछ। उद्यमशीलता प्रवर्धन नीति। महानगरभित्र उद्यम गरिरहेका शिल्पीहरूको सिप उपयोग तथा विकास साथै युवाहरूलाई स्वदेशी उद्यम आकर्षण गर्न स्वदेशी वस्तुहरूको उत्पादन, प्रवर्धन र बजारीकरण प्रोत्साहन गर्नेछ। यसका लागि विभिन्न सिपमूलक तालिम सञ्चालन गर्नेछ। सोको लागि महानगरीय स्तरीय एकीकृत विकास प्रतिष्ठान सञ्चालनमा ल्याउन आवश्यक अध्ययन गर्नेछ। महानगरपालिकाबाट सञ्चालित स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धाबाट छनौट भएका नवीन सोचहरूमध्ये सम्भावना देखेका सोचहरूलाई परियोजना रूपमा अघि बढाइनेछ। उद्योग तथा व्यापार नीति। स्थानीय समुदाय, निजी क्षेत्र, प्रहरी, यातायात व्यवसायसँग सहकार्य गर्दै आर्थिक तथा पर्यटन क्षेत्रमा योगदान दिने निश्चित क्षेत्रहरू राति अबेरसम्म सञ्चालन गर्नको लागि आवश्यक नीतिगत तथा पूर्वाधार व्यवस्था मिलाइनेछ। काठमाडौं महानगरपालिका जीवन्त सहरको रूपमा विकसित गर्न महानगरभित्र सञ्चालित होटल, रेस्टुरेन्ट, सपिङ मलहरू, डे नाइट मार्केटहरू प्रोत्साहन गर्नेछ। पर्यटन नीति। काठमाडौँभित्रको मौलिक कला, संस्कृति तथा परम्पराको संरक्षण र सम्बन्ध र प्रवर्धन गर्न नेपाल भ्रमण वर्ष 2020 को सचिवालय तथा नेपाल पर्यटन बोर्डसँग साझेदारी कार्यक्रम सञ्चालन गर्नेछ। मौलिक बस्तीमा सम्पदा भवनहरूको संरक्षण तथा निर्माणको लागि निश्चित मापदण्डको आधारमा अनुदान तथा छुट दिने नीति लिइनेछ। हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्य थालनी गरिनेछ। शिक्षा नीति। विद्यालय शिक्षामा स्थानीय पाठ्यक्रम बनाई यसै वर्ष जारी गर्नेछ। यसरी निर्माण गर्ने पाठ्यक्रममा उपत्यकाको भाषा, रहनसहन, संस्कृति, नैतिक शिक्षा समेत समेटिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार र समृद्ध महानगर निर्माणको आधारलाई साकार गर्न आगामी 2 वर्षभित्र महानगरपालिका प्राविधिक विद्यालय सञ्चालन गर्नेछ। साथै सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा विज्ञापन तथा कम्प्युटर प्रयोगशाला स्थापना गरिनेछ। स्वास्थ्य तथा पोषण नीति। काठमाडौं महानगरबाट सञ्चालित स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरिने तथा सरकारले तोके बमोजिम औषधि निःशुल्क वितरण गर्नेछ। वृद्ध व्यवस्था हुने रोगहरूको समयमै निदान तथा उपचार गर्न महानगर ज्येष्ठ नागरिक अस्पताल खोल्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गर्नेछ। महिला, बाल बालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, अपाङ्ग तथा समाज कल्याण नीति। काठमाडौं महानगरपालिकालाई सडक मानव मुक्त बनाउन अभियान अन्तर्गत सडकमा कष्टकर जीवन यापन गरिरहेका मनोरोग, असहाय, अशक्त मानवहरूको संरक्षणका लागि मानव सेवा आश्रमसँग गर्दै आएको सहकार्य निरन्तरता दिइनेछ। यसको लागि मानव सेवा आश्रमको पहलमा निर्माण तथा सञ्चालन हुने गइरहेको शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रमको भवन संरचना लगायत पूर्वाधार विकासको लागि आवश्यक सहयोग गरिनेछ। खानेपानी तथा सरसफाइ नीति। परम्परागत पानीको स्रोत संरक्षण र प्रबन्धन गर्नेछ। सुक्खा क्षेत्रमा पानी वितरण गर्न स्थानीय स्तरको क्लब तथा उपभोक्ता समितिसँग सहकार्य गर्नेछ। सार्वजनिक शौचालयमा आम जनताको पहुँच वृद्धि गर्नेछ। साथै सर्वसाधारणलाई सार्वजनिक शौचालयमा पहुँच वृद्धि गर्ने restaurant, shopping mall, petrol pump, अस्पताल, सार्वजनिक संस्थाहरूका शौचालयहरूको समेत प्रयोग गर्न सक्ने व्यवस्थाको लागि सम्बन्धित निकायसँग सहकार्य गरिनेछ। संस्कृति तथा सम्पदा नीति। महानगर क्षेत्रभित्र रहेका मूर्त अमूर्त सम्पदाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक विवरणसहित तथ्याङ्क सङ्कलन तथा डिजिटल अभिलेखीकरण गरिनेछ। काठमाडौं महानगरपालिकाभित्र विभिन्न धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वका साथ तथा महत्त्वका स्थान तथा सम्पदाहरूको मौलिक नाम खोजी तिनका पुनर्स्थापना गरिनेछ। ऐतिहासिक महत्त्वका टोल, बस्ती, मठ, मन्दिर, चुक, ननी, बाहा, बही, लाची जस्ता मूर्त रीतिरिवाज, भाषा, लिपि, संस्कृति, जात्रा, परम्परा जस्ता अमूर्त सम्पदाहरूको संरक्षण एवं सम्वर्धन नीति लिइनेछ। हनुमान ढोकादेखि स्वयम्भूसम्मको पुरातात्विक सम्पदा पदमार्गलाई कार्यान्वयनमा लगिनेछ। पशुपतिनाथदेखि बौद्ध स्तूपसम्म हरित सम्पदा मार्ग र अन्य सम्पदा मार्गको विस्तृत अध्ययनको लागि अध्ययनको थालनी यसै वर्ष गरिनेछ। हादी गाउँको लिच्छवीकालीन सभ्यताबारे थप विस्तृत अध्ययन अनुसन्धान गरिनेछ। प्राचीन कोलीग्रामको बुद्धकालीनदेखि मल्लकालीनसम्म सभ्यता अध्ययन अनुसन्धान गरी संरक्षण र सम्वर्धन गर्नेछ। स्थानीय नेपाली भाषा, नेपाल भाषा र नेपाली भाषा प्रवर्धनको लागि महत्त्वपूर्ण योगदान गर्ने संस्थाहरूको सम्मानमा हरेक वर्ष महानगर साहित्य पुरस्कार प्रदान गरिनेछ। शहीद धर्मभक्त माथेमाको सिफलमा शहीद दशरथचन्द्र गङ्गालाल श्रेष्ठको शोभाभक्तिमा पूर्ण कदको शालिग प्रतिस्थापना गरिनेछ। महानगरपालिकाभित्र सम्भाव्य देखिएका ऐतिहासिक पुरातात्विक भवनलाई सिटी आर्ट्स म्युजियमको रूपमा रूपान्तर गरी अध्ययन तथा पर्यटकीय स्थलको रूपमा प्रबन्धन गरिनेछ। साथै नेवाः सांस्कृतिक भवन तथा म्युजियम बनाउने अध्ययन गरिनेछ। काठमाडौँ महानगरभित्र परम्परागत बाजाहरू सिकाउने गुरुलाई कदर गर्दै विशेष सुविधासहित सम्मान गर्ने कार्यक्रम निरन्तरता दिइनेछ। युवा तथा खेलकुद नीति। प्र्याक्टिकल अर्बानिजमको अवधारणा अनुरूप सरप्राइज काठमाडौँ नामक किफायती छोटो समयमा सम्पन्न भई परिवर्तनको अनुभूति दिने खालको समुदायमा आधारित परियोजना यसै वर्ष सुरु गरिनेछ। सामाजिक विकास, सुरक्षा तथा संरक्षण नीति। नेपाल सरकारले ज्येष्ठ नागरिकलाई उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता घर घरमै उपलब्ध गराइनेछ। प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान अभियन्ता पूर्व प्रधानमन्त्री तथा तत्कालीन नेकपा एमालेका अध्यक्ष स्वर्गीय मनमोहन अधिकारी स्मृतिमा मनमोहन ज्येष्ठ नागरिक सम्मान कार्यक्रम आयोजना गरिनेछ। नेपाली काङ्ग्रेसका सर्वोच्च नेता स्वर्गीय गणेशमान सिंहको प्रजातन्त्र प्राप्तिको निम्ति गर्नुभएको योगदानलाई चिरस्थायी बनाउन प्रत्येक वर्ष प्रजातन्त्र प्राप्तिको आन्दोलनमा समर्पित व्यक्तिहरूलाई गणेशमान सिंह प्रजातन्त्र सेनानी सम्मानबाट विभूषित गरिनेछ। सहरी पूर्वाधार तथा योजना विकास। यसै आर्थिक वर्षभित्र बृहत जनसहभागितामा काठमाडौँ भिजिट 2100 तयार गरिएको छ। साथै दिगो एकीकृत विकासको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय असल अभ्यासहरूको अनुसरण गरी टुलकिट, म्यानुअल, मापदण्ड तयार गरी जारी गर्नेछ। काठमाडौँ महानगर क्षेत्रभित्र निर्माण गरिने भौतिक पूर्वाधार सडक ढल पेटी, खानेपानी, विद्युत, टेलिफोन आदिको गुणस्तरीय कायम गर्न विभिन्न निकायहरूको बीचमा समन्वय मिलाउन र व्यवस्थित रूपमा निर्माण कार्य सञ्चालन गर्न सहरी पूर्वाधार तथा सेवा समन्वय जारी गर्नेछ। सरकारी, सार्वजनिक तथा प्रतिष्ठित जग्गाहरूको अतिक्रमण रोकी त्यस्ता जग्गाहरूको बाल मैत्री उद्यान, योग पार्क तथा ज्येष्ठ नागरिक मैत्री पार्क र खुल्ला क्षेत्रको रूपमा विकास गर्नेछ। मेयर उज्यालो कार्यक्रमलाई निरन्तरता दिइनेछ। मुख्य चोकहरूमा हाइमास बत्ती जडान गर्नेछ। सहरी यातायात व्यवस्थापन नीति। सार्वजनिक यातायात ज्येष्ठ नागरिक, महिला, बालबालिका र अपाङ्ग भएका व्यक्तिहरूको पहुँच बढाउन काठमाडौं महानगरपालिका सवारी तथा यातायात व्यवस्था ऐन 2075लाई कार्यान्वयन गर्नेछ। सम्भावित देखिएका स्थानहरूमा साइकल लेन बनाइनेछ। निश्चित स्थानहरू भेहिकल फ्री जोन बनाइनेछ। काठमाडौं महानगर क्षेत्रभित्र थप स्मार्ट पार्किङ व्यवस्था गरिनेछ। सहरका विभिन्न ठाउँमा स्मार्ट भर्टिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङ निर्माण गरिनेछ। सूचना तथा सञ्चार नीति। काठमाडौं महानगरलाई क्रमिक रूपमा स्मार्ट सिटीको रूपमा विकास गर्नेछ। नेपाल सरकारले अङ्गीकार गरेका स्मार्ट सिटीका चार आधार स्तम्भहरू स्मार्ट नगरवासी, स्मार्ट अर्थतन्त्र, स्मार्ट पूर्वाधार र स्मार्ट शासन अनुरूप कार्य सञ्चालन गर्नेछ। सहरी विकास तथा भवन मापदण्ड नीति। दुई वा दुईभन्दा बढी जग्गाधनीहरूको सहमतिमा एउटै आवासीय भवन निर्माण गर्ने गरी नक्सा पेश गरेमा नक्सा पास दस्तुर 90% छुट दिइनेछ। भित्री सहरमा रहेका पुराना भवनहरूको जोखिम न्यूनीकरण गर्न त्यस्ता भवनहरूको स्थानमा सुविधा सम्पन्न एकीकृत मौलिक बस्ती विकास गर्ने नीति लिइनेछ। नेपाल मौलिक झल्कने कलात्मक घरहरूको थप प्रोत्साहन गर्न कार्यविधि बनाई लागू गर्नेछ। फोहोर मैला व्यवस्थापन नीति। स्रोतमै फोहोर छुट्याई सङ्कलन गर्ने प्रणाली लागू गर्नेछ। घरबाट उत्सर्जित हुने जैविक फोहोरहरू कम्पोस्ट मल बनाई सो व्यवस्थापन गर्ने प्रेरित गरिनेछ। फोहोर वस्तुको प्रशोधन र पुनःप्रयोग गर्ने तथा फोहोर वस्तुबाट नयाँ वस्तु उत्पादन कार्य गरिरहेका सामुदायिक संस्था, निजी गैर सहकारी संस्था आदि सञ्जाल निर्माण गरी यसलाई प्रोत्साहन दिइनेछ। प्रदूषण नियन्त्रण नीति। काठमाडौँ उपत्यकाभित्र आउने सवारी साधन हुने धुलो प्रदूषणलाई नियन्त्रण गर्न काठमाडौँ उपत्यकाभित्र छिर्ने नाकाहरूमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरी आधुनिक भेहिकल क्लिनिक सेन्टर निर्माण गर्नेछ। प्रदूषण एवं धुवाँ धुलोलाई न्यूनीकरण गरी महानगरलाई नो मास्क सिटीको रूपमा विकास गर्न अत्याधुनिक बुमहरूको प्रयोगलाई प्रभावकारी बनाई आवश्यकता अनुसार सङ्ख्या थप गर्नेछ। बुमरले उठाएको धुलो प्रशोधन गरी नयाँ वस्तु उत्पादन गर्ने अध्ययन गरिनेछ। काठमाडौँ महानगरलाई प्लास्टिक झोलामुक्त सहर घोषणा गरिनेछ। हरियाली प्रबन्धन प्रदूषण नियन्त्रण नीति। काठमाडौँ महानगरभित्र मुख्य सडकहरू अर्नामेन्टल प्लान लगाई सहरी हरियाली एवं सौन्दर्य अभिवृद्धि गर्नेछ। खुला क्षेत्र, सहकारी तथा गैर सहकारी सङ्घ संस्था, विद्यालय, विश्वविद्यालय, कार्यालय परिसर, नदी किनार, सडक किनार, सार्वजनिक जग्गा प्रति तथा नदी उकासका स्थलहरूमा विभिन्न प्रजाति फलफुल बिरुवा रोपी ग्रिन सिटी प्रवर्धन गर्नेछ। कोटेश्वर तिनकुनेस्थित खुला क्षेत्र मौलिक पहिचान सहितको अन्तर्राष्ट्रिय स्तरको आधुनिक बुद्ध पार्क निर्माण गर्नेछ। विपद व्यवस्थापन नीति। उपमहानगरपालिकाको 5 क्षेत्रमा दमकल लगायत विपद व्यवस्थापनलाई चाहिने उपकरणहरूको व्यवस्था गर्नेछ। दमकल जान नसक्ने स्थानहरूमा आगलागी भएमा तत्काल आगो नियन्त्रण गर्न फायर हाइड्रेन्टको व्यवस्था गर्नेछ। विपद व्यवस्थापनको लागि सामुदायिक स्तरको वर्षातको पानी सङ्कलन ट्याङ्की निर्माण गर्ने, जोखिमयुक्त अवस्थामा रहेका सहरका पेट्रोल पम्प तथा ग्यास स्टेसनलाई हटाइनेछ। संस्थागत विकास सुशासन नीति। महानगरपालिका कर्मचारीहरूको व्यवस्थापन गर्न विशिष्टीकृत कानुनका रूपमा कर्मचारीहरूको सेवा सशर्त र सुविधा उल्लेख गरी काठमाडौं महानगरपालिका सेवा ऐन तर्जुमा गरिनेछ। सुशासन तथा सुरक्षा नीति। सहरी सुशासनको पक्षमा निरन्तर क्रियाशील पत्रकारमध्येबाट विभिन्न विधामा प्रत्येक वर्ष 10 जना महानगरीय सुशासन पत्रकारिता पुरस्कार दिइनेछ।
यसै आर्थिक वर्षभित्र सबै वडा कार्यालयमा मेलमिलाप केन्द्र सञ्चालन गरी मेलमिलाप हुने प्रकृतिका स्थानीय विवादहरू वडा स्तरमै निरूपण गरिनेछ। विवादको टोल स्तरमा नै समाधान गर्न वडा वडामा मेलमिलाप मेल सञ्चालन गरिनेछ। सहरी सुरक्षा र सेवा वितरणमा प्रभावकारिता हासिल गर्न महानगरपालिकामा अस्थायी बसोबास गर्ने व्यक्तिको समेत लगत आवश्यक देखिएकोले घरधनीले घर बहालमा दिँदा अनिवार्य रूपमा बहाल सम्झौता गरी बहालमा बस्ने व्यक्ति एवं निजको परिवार विवरण काठमाडौं महानगरपालिका कार्यालयमा पेश गर्नुपर्ने नीतिगत व्यवस्था मिलाइनेछ। सडक तथा फुटपाथमा हुने अनियन्त्रित गाडी पार्किङ, निर्माण सामग्री तथा पसलहरूको व्यवस्थापन निजी क्षेत्रको सहकार्यमा गरिनेछ। राजस्व परिचालन तथा वित्तीय व्यवस्थापन नीति। काठमाडौं महानगरपालिकाले सङ्कलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ प्रणाली मात्र लिने नीति अवलम्बन गरिनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार नीति। काठमाडौं महानगरपालिका विभिन्न जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गरी पर्यटन प्रवर्धन गरिनेछ। इन्द्र जात्रालाई विश्वव्यापी गर्न काठमाडौं महानगरपालिकासँग भौगोलिक सम्बन्ध तथा सहकार्य भएका सहरका मेयर तथा प्रतिनिधिहरूलाई इन्द्र जात्राका अवसरमा विशेष आमन्त्रण गर्ने कार्य नियन्त्रण दिइनेछ।